ल हेर्नुहोस् है साथीहरू, बिहानदेखि पानी परेको, बिहान त होइन बेलुकैदेखि परेको, एकदमै गाह्रो बनाएको छ अवस्था। कहाँ कहाँ पानी परिरहेको छ, सायद सबैतिर पानी परिरहेकै होला हुन त है, तर गाई बाख्रा पाल्नेलाई चाहिँ अलिकति गाह्रो बनायो यो पानीले। अनि यहाँ स्कुलदेखि आएको छ कोही कोही मान्छे, लोक्पा छ भिजेर, बुढी होला है त्यो। हाँ? एकछिन त केही हुँदैन हौ, खोइ पढा उ गर त, देखाउ त, देखाउ न, पल्टाउ न। यस्तो छ कि ऊ पानीले सबै लोक्पा भिजेर आएको छ। अनि म चाहिँ यहाँ बसेर भिडियो गरिरहेको छु। पानी परिरहेछ, यति धेरै पानी परेको छ, यति धेरै पानी परेको छ, बाख्रा गाई केही चर्नै दिएको छैन। अनि अहिले भर्खरै 1 घन्टा जति भएको थियो होला पानी रहेको, अनि बाख्रा खोलेर लानुभएको छ मम्मी बुवाहरूले होइन, तर पनि फेरि पानी आउन सुरु गरिहाल्यो। हुन त अब यो बर्खाको समय हो, हेर्नु न यसरी पानी पर्छ, के गर्ने होला है जिन्दगीमा। यसरी चाहिँ पानी परिरहेको छ नि यसरी। यति धेरै पानी परेको छ नि, के भन्नु, जनजीवन कष्टकर भइदियो के कष्टकर। अनि म चाहिँ अहिले भर्खर स्कुलबाट आएर यहाँ बसिरहेको छु। अनि पानी पऱ्यो नि त, अनि बाख्रा गाई त अब जङ्गलमा छ, अनि पुरा मनमा यहाँ ढुकढुकी हुँदैछ, टेन्सन पिर लाग्दैछ के। यो खासमा भन्ने हो भने पानी चाहिँ होइन यो सहरतिर आउनुपर्ने हो क्या। त्यो हाम्रो गाउँ यो पहाड साइडमा चाहिँ लास्ट गिद्दी हुन्छ पानी पर्दाखेरि, किनभने गाई बस्तु हुन्छ, बाख्रा हुन्छ होइन, चर्न पाउँदैन। अब दुई तिनवटा हुनेको त घाँस काटेर फलमै लाँदा पनि हुन्छ, अब टन्नै हुनेको त टन्नै पनि के भन्नु, त्यही 30-40वटा होइन, त्यही 30-40वटा हुनेलाई चाहिँ एकदमै गाह्रो बनाएको छ यो पानीले। हुन त अब 1 महिना हो, आज 28 गते भइहाल्यो, अब 1 महिना चाहिँ गाह्रै अवस्था छ। त्यो एकदमै पानीले गाह्रो बनाएको साथीहरू। अनि तपाईँहरू चाहिँ कस्तो छ, नयाँ नयाँ अपडेट दिँदै गर्नुहोला। Thank you for watching my video. Bye bye.